बालेन्द्र शाहले चढ्नु भएको करोडौँको गाडीको स्रोत चाहिँ दर्शकहरूमा अथवा जनताहरूमा चाहिँ खुलाउनु पर्यो भनेर सामाजिक सञ्जालभरि हल्ला चलिरहेको छ, भाइरल भइरहेको छ साथीहरू। र म यसमा 100% तपाईँहरूसँग सहमत गर्न चाहन्छु र सही 100% राइट कुरा हो यो कुरा। हामीले उहाँले चढ्नु भएको गाडीको मूल्य 9 करोड चान्चुन रहेको छ। यो उहाँको व्यक्तिगत हो कि संस्थाको हो कि कुनै व्यापारीहरूले सहयोग गरेर दिएको हो कि भन्ने कुरा बुझ्न हामीलाई आवश्यक पर्दछ, किनकि यसले हामीलाई पारदर्शिता दिन्छ। जनताहरूमा जब पारदर्शिता हुँदैन तब शङ्काहरू उत्पन्न हुन्छ, तब विरोधको कामहरू हुन थाल्छ। त्यसै त विरोध खन्नेहरूको कमी छैन, त्यसै त नराम्रो भन्नेहरूको कमी छैन, त्यही माथि यस्तो कामहरू गर्न थाल्यो भने चुनाव अगाडि यसले रास्वपामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले असर एकदमै धेरै पुर्याउँछ। त्यसैले गर्दा पनि उहाँले चाहिँ स्ट्याटसबाट हुन्छ कि सामाजिक सञ्जालमा लाइभ आएर हुन्छ कि अथवा कुनै कार्यक्रम गर्दाखेरि आफ्नो कार्यक्रममा पनि यस विषयलाई चाहिँ निकालेर उहाँले स्पष्टीकरण दिन सक्नुहुन्छ र दिनु पनि पर्छ साथीहरू, किनकि हामीले सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, तर जनताहरूले चाहेको, जनताहरूले खोजेको कुराहरूको पारदर्शिता पनि हुनु एकदमै धेरै आवश्यक पर्छ। अब पहिला जस्तो स्ट्याटसकै भरमा, पहिला जस्तो नबोलिकन सबै कुरा हुनेवाला छैन। अब यो स्थानीय निर्वाचन होइन साथीहरू, सङ्घीय निर्वाचन हो र यसमा हामीले यस्तो प्रश्न उठाउनु पाउने अधिकार हामीसँग पनि छ र उहाँले पनि स्पष्टीकरण दिनु एकदमै धेरै आवश्यक छ साथीहरू। र I'm with you अथवा बालेन शाहले चाहिँ यसको एन्सर दिनुपर्छ। तपाईँहरूलाई के लाग्छ do comment below है त, तल कमेन्ट गर्न नबिर्सिनु होला है त।